प्रदेश सरकारको कामलाई लिएर नेकपा कर्णाली प्रदेश संसदीय दलको बैठकमा 3 दिनसम्म गम्भीर छलफल भयो। बैठकमा बोल्ने प्रदेशसभा सदस्यहरूले जनतामुखी भएर कुनै काम गर्न नसकेको भन्दै कर्णाली प्रदेश सरकारको आलोचना गरेका छन्। आगामी दिनमा प्रदेश सरकारलाई जनतामुखी भएर काम गर्न प्रदेशसभा सदस्यहरूको सुझाव रहेको छ।
कर्णाली प्रदेश सरकारका विकास निर्माण, बजेट लगायत विषयमा समीक्षा गर्न नेकपा संसदीय दलको बैठकमा सदस्यहरूले आआफ्नो भनाइ राखे। सरकारले जनताका भन्दा आफू अनुकूलका काममा सरकार लागेको भन्दै सदस्यहरूले तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। विकासमा खर्च गर्न नसकेको, आर्थिक वर्षको अन्तिममा आएर बजेट सिद्ध्याएको, जनताप्रति सरकार जवाबदेही नभएको कर्णाली प्रदेश सदस्यहरूको भनाइ छ। यदि सरकारलाई विकास निर्माणमा कुनै समस्या आइपरेमा सहयोग गर्न तयार हुनुपर्ने निष्कर्षमा पुगेको बताइएको छ।
एकदम विकासको आवश्यकता भएको प्रदेश सबैभन्दा कम बजेट खर्च हुनु त्यो कमजोर पक्ष हो। त्यस कारणले आत्मलक्षित सरकार हुनुपर्छ र सरकारले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामीले सुझाव सल्लाह दियौँ। 76-77का सबै बजेटहरूलाई भदौको अन्तिमसम्म सबै कार्यविधिहरू निर्माण गरिसकेर यसको प्रक्रिया अगाडि बढाएर टेन्डर, ठेक्का, उपभोक्ता सम्झौता के के हुने सबै प्रक्रियामा पुर्याइसक्नुपर्छ। पुर्याउनुहोस्, त्यसका लागि कहाँ के बाधा अर्चना हुन्छ, संसदले कहाँ के फुक्का गर्नुपर्छ, सरकारलाई विकासमा अवरोध हुन कानुनले कहाँनिर रोक्यो।
भौतिक पूर्वाधार तथा विकासबाट पछाडि परेको कर्णाली प्रदेशको विकासले गति लिन नसकेको र त्यसप्रति सरकार पनि उदासीन भएको प्रदेशसभा सदस्यहरूको आरोप छ।
जुन विधिबाट हामी अगाडि बढेका छौँ, यो विधिबाट अगाडि बदल्नुपर्छ र यसले यो तरिकाले गएर कर्णाली प्रदेश बन्न सक्दैन भन्ने हाम्रो मान्यता हो र त्यो मान्यता अनुसार सरकार अब हामी सचिएर जाने र त्यो आधारमा अगाडि बढ्ने भन्ने कुरा भएको छ।
कर्णाली प्रदेश सरकारमा नेकपाको नेतृत्व छ। संसदीय दलका नेता नै मुख्यमन्त्री छन्। संसदीय दलको बैठकमा सरकारको आलोचना गर्नुभन्दा पनि कर्णाली प्रदेशको विकास निर्माणमा लाग्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।